उपस्थित भएको छु। मैले यहाँ तपाईँहरूलाई पर्दामा देखाइरहेको एकजना हाम्रो अग्रज, हाम्रो इतिहास, जसले चाहिँ भुटानी कथानक चलचित्र अर्थात् नेपाली कथानक चलचित्र, पहिलो चलचित्र, जसले हामी पुरा जस भुटानबाट आएपछि जसरी चाहिँ शरणार्थी शिविरमा हाम्रो जीवन दुःख कष्टका साथमा बितिरहेको थियो, त्यस बेला जुन तरिकाले ज्वालामुखी नामक चलचित्रहरूको निर्माण भयो, त्यसमध्ये धेरैजना हुनुहुन्थ्यो। त्यसमध्ये एकजना जो चाहिँ अग्रज हुनुहुन्छ, जसले चाहिँ आफ्नो लगानी लगाएर त्यस बेला ज्वालामुखी नामक चलचित्रमा निर्माताको काम गर्नुभयो। यो ग्लोबल नेपाली फिल्म अवार्डमा पनि उहाँलाई सम्मान गर्ने कार्यक्रम भएकोले गर्दाखेरि उहाँ हाम्रो एक इतिहास, उहाँलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मलाई कार्यक्रममा तपाईँलाई स्वागत गर्नुभन्दा अगाडि अलिकति मलाई तपाईँको नाम बताइदिनुहोस् न।
हुन्छ। नमस्कार, मेरो नाम चाहिँ सुखवीर तामाङ हो। र हामीहरूले पहिला भुटानको एउटा कथा व्यथा, आफ्नो एउटा इतिहास होस् भन्ने खालको हिसाबले हामीले एउटा ज्वालामुखी बनाएको थियौँ पहिला 93 सालतिर।
धेरैजना मिलेर तपाईँहरूले चाहिँ भुटानी कथानक चलचित्र, पहिलो भुटानी कथानक चलचित्र निर्माण गर्नुभएको छ। जसरी हामीले अहिले चाहिँ हेर्दाखेरि सानो फ्रेममा देखिन्छ यो। यसमा धेरैजना लगानीकर्ताहरूको बिचमा तपाईँ एउटा इतिहास भएर यहाँ जुन ठाउँबाट लभ एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ सम्मान दिँदैछ, यसको विषयमा आफूलाई कस्तो महसुस भइरहेको छ?
एकदम राम्रो लागेको छ। यो हजुरहरूले अब एउटा हामीले एउटा कुनै सम्मानको कार्यक्रम हुँदाखेरि मलाई धेरै खुसी लागेको छ। त्यसमा म आउनुलाई सहभागिता हुन सकिन्छ।
यसमा तपाईँले अहिले विगतलाई सम्झिराख्नु भएको होला, कस्तो दुःखको साथमा बनाउनु भएको थियो, होइन? त्यो कथाहरू हामीलाई त्यहाँ सुनाउनुहुन्छ भन्ने आशा गरेका छौँ।
त्यसको दुःखको कुराहरू त पहिलाको कुरो, अब धेरै दुःखको कुराहरू छ। अब सबै कुरो बताएर त साध्य पनि हुँदैन, तरै पनि अब धेर थोर मात्रामा हजुरहरूले पनि बुझ्नु भएको छ, यो कुराहरू थाहा पनि छ, होइन?
र तपाईँलाई सम्मान हुन गइरहेको लभ एन्ड सपोर्ट फाउन्डेसन र ग्लोबल नेपाली फिल्म अवार्डले जुन सम्मान दिँदैछ, त्यसको लागि हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।